संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित तत्कालीन 10 वर्षीय सशस्त्र युद्धसँग जोडिएका माओवादी धारका पार्टीहरूले आज 30औं जनयु*द्ध दिवस मनाउँदैछन्। 2052 फागुन 1 गते माओवादीले देशभर विद्रोह सुरु गरेको दिनको सम्झनामा माओवादीहरूले जनयु*द्ध दिवस मनाउँदै आएका छन्। यस अवसरमा पार्टीले आज केन्द्रीय कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको ऐतिहासिक संघर्षको दिनका रूपमा स्मरण गरेका छन्। अहिलेको पुस्तालाई जनयु*द्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्छ। यो प्रश्न गर्दा जनयु*द्ध नभएको भए हामी कहाँ हुन्थ्यौं भन्ने कुरा बुझ्न जरुरी छ, उनले भनेका छन्। दमन विरुद्धको प्रतिरोध नै जनयुद्धका रूपमा प्रकट भएको समेत प्रचण्डले दावी गरेका छन्। उनले माओवादीले 2052 सालमा सुरु गरेको संघर्षले व्यवस्था बदलिए पनि जनताको अवस्था बदल्ने कार्यभार अझै पूरा भइ नसकेको पनि बताएका छन्। दिवस मनाउन भन्दै माओवादीले जितेका देशका विभिन्न पालिकाहरूले आज सार्वजनिक बिदा पनि दिएका छन्। सर्वोच्च अदालतको आदेश विपरीत करिब 3 दर्जन पालिकाले फागुन 1 मा जनयु*द्ध दिवस मनाउन सार्वजनिक बिदा दिएका हुन्। कतिपय पालिकाले 2052मा सशस्त्र द्वन्द्व सुरु भएको दिनलाई जनयु*द्ध दिवसका रूपमा मनाउन वडा तहसम्म विभिन्न कार्यक्रम गर्दैछन्। सर्वोच्चको आदेशपछि संघ सरकारले बिदा नदिए पनि केही स्थानीय तहले गत वर्ष फागुन 1 मा जनयु*द्ध दिवसको बिदा दिएका थिए। यो वर्ष पनि माओवादीले चुनाव जितेका पालिकामा बिदा घोषणा गरिएको छ। बिदाका लागि ती पालिकाले कार्यपालिका बैठकबाटै निर्णय गराएका छन्। माओवादी सशस्त्र विद्रोहको आधार इलाका मानिएको रोल्पाका 10 मध्ये माओवादीले जितेका 7 स्थानीय तहमा सार्वजनिक बिदा घोषणा गरिएको छ। रुकुम पश्चिममा त्रिवेणी, सानीभेरी र बाफीकोट गाउँपालिका तथा चौरहजारी र 8 बिस्कोट नगरपालिकाले पनि सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। जुम्लाका सिन्जा र तिला गाउँपालिकाले फागुन 1 लाई सार्वजनिक बिदा घोषणा गरेका छन्। कालीकोटका राजकोट नगरपालिका, शुभकालिका, महावै र सान्नी त्रिवेणी गाउँपालिकाले पनि सांस्कृतिक कार्यक्रम आयोजना गरेर जनयु*द्ध दिवस मनाउने भन्दै बिदा दिएका छन्। हुम्लाको मुड्केचुला गाउँपालिका र जाजरकोटको नलगाड नगरपालिकाले सार्वजनिक बिदा दिएका छन्। दाङको बंगलाचुली गाउँपालिका, बर्दियाको राजापुर नगरपालिका र बाँकेको खजुरा गाउँपालिकामा पनि बिहिबार सार्वजनिक बिदा छ। अछामको रामारोशन गाउँपालिकाले सार्वजनिक बिदा दिएको छ। मकवानपुरको बागमती गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका र गोर्खाको गण्डकी गाउँपालिकाले पनि बिहिबार सार्वजनिक बिदा दिएको छ। गोर्खाकै शहीद लखन गाउँपालिकाले नेपालका प्रथम शहीद लखन थापा मगर र उनका सहयोद्धा जयसिंह चुमी राणा मगरको 148औं स्मृति दिवसको अवसर भनेर फागुन 1 र 2 मा सार्वजनिक बिदा दिएको छ। काभ्रेको चौरी देउराली गाउँपालिकाले पनि बिदा घोषणा गरेको छ। खोटाङमा जन्तेढुङ्गा र खोटेहाङ गाउँपालिका, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका, पाँचथरको मिक्लाजुङ गाउँपालिका र भोजपुरको रामप्रसाद राई गाउँपालिकाले पनि जनयु*द्ध दिवसको बिदा दिएका छन्। यसरी सर्वोच्च अदालतको आदेश विपरीत सार्वजनिक बिदा दिएपछि अदालतको अपहेलना भएको भन्दै विरोध समेत भएको छ। नेपाली कांग्रेस सोलुखुम्बुले विज्ञप्ति जारी गर्दै असंवैधानिक निर्णयहरू खारेज गर्न माग गरेको छ। 2079 माघ 29 गते बसेको तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले हरेक वर्षको फागुन 1 गते जनयु*द्ध दिवस मनाउने भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर मन्त्री परिषदको उक्त निर्णय सर्वोच्च अदालतले रोक लगाएको थियो। 2080 पुस 13 गते जारी भएको आदेशले जनयु*द्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णयलाई बदर गरेको थियो। विक्रम सम्वत 2052 फागुन 1 गतेबाट सुरु भएको जनयु*द्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही जनयुद्धको जगमा नेपालमा राजनैतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि जनयु*द्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले भने फागुन 1 लाई जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका छन्। भट्टराईले शब्दको जुङ्गाको लडाईँ छाडेर फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाउन प्रस्ताव गरेका हुन्। शब्दको जुङ्गाको लडाईँ छोडौं, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। उनले 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052-62 को सशस्त्र युद्धबाट 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिका कडीहरूलाई पनि जोड्न प्रस्ताव गरेका छन्।